पहिलेका शिक्षक, विद्यार्थी अनि अभिभावकहरू।
नानी, भात तरकारी पकाइस् है? पैसा नाम त ठिकै भयो, अब घाँस काट्न जानु पर्यो।
अब मैले पकाएँ, अब जामला एकछिनपछि। ल।
ए म भात सर आउनु, म त भित्र गएँ। ए नमस्ते सर, आज कहाँबाट आउनुभयो?
नमस्कार। आज यतै यसो घर दैलो कार्यक्रम थियो, त्यही भएर नानीहरूले कतिको पढेछन् भनेर आएको। नानीले कतिको पढेछन्, के छ कसो छ?
पढ्न त अलिअलि हो क्या, अब घाँस सासै खाना पकाउने हो, अलिअलि घाँस काट्ने, खेल्ने जाने, त्यस्तै ठिकै छ, बस्ती जाने।
अलि धेरै काममा पनि लगाउनु भएन, काम हल्का सहयोग त गर्नु पर्यो, तर स्कुलमा पनि जाँदाखेरि होमवर्क नगरिकन जान्छन् कहिले काहीँ।
ए पढ्न त भन्छु क्या, अब पढ्न त भन्छु क्या, गर्दिनँ त्यसो भए।
यसो अलि राम्रो घर पनि सम्झाउनु होला, सम्झाउनु पर्यो। अलिक कहाँ गयो त नानी?
भित्र नानी
हजुर। सर। ए नमस्कार सर।
म आएछु आज। ल नमस्कार नानी, नमस्कार। के छ, सन्चै राम्रै छौ?
ठिकै छ नि, अनि हजुरलाई?
कस्तो गरी छौ त पढाइ? ठिकै छ?
ठिकै छ।
म त आज घर दैलो कार्यक्रम गर्न आएको, अब राम्ररी पढ्नु, स्कुलमा जाँदाखेरि होमवर्क पनि गरिदिनु। अब कसो के छ, अब घर के काम धेरै छ कसो छ? काम धेरै त हराउनु मम्मीहरूले।
होइन, केही त्यस्तो हराउनु।
ए ल ठिकै छ ल, अलिअलि गर्नु पर्यो ठिकै हो, तर ल राम्ररी पढ्नु।
अलिअलि त गर्नु पऱ्यो, घाँस गर्नु पऱ्यो, आफूले घाँस गर्नु पऱ्यो।
अब म त्यही घर दैलोमा आएको थिएँ आज।
हजुर।
अझ यसो घर दैलो सबै कहाँ गर्दै आएँ, अब यो लास्ट घर हो, अब म पनि अब जान्छु।
ए ल ल,
ल
मैले पनि राम्ररी पढ्नु भन्छु, सिकाउनु ला अरू सरहरूलाई पढ्नु।
होइन सर, बस्नु बस्नु, मैले चिया बनाएर लिएर आउँछु।
ए ल लिएर आऊ, चिया त खाऊँ। अनि भैँसी कति पाल्नु छ बाख्रा साख्रा?
छन् दुईटा गोडा तिमी भैँसी, एक लैन, दुईटा बकेर खान्, अनि बाख्रा पनि 10-12टा खानु।
ए ए मस्तै पाल्नु रहेछ, पहिले जमाना त एकदम उ छ, पाल्नु रहेछ मस्तै।
गोडा घाँस खानु आजभोलि त त्यही त हो क्या, अब घाँस भैँसीबाट कमाइहरू केही छैन क्या, त्यही हो, बोकेर दुखान गोडा त
ए रहेछ, राम्रै रहेछ, राम्रै पाल्नु रहेछ।
त्यसैबाट
नानी कता गइन् खै? नानी चाँडै चाँडै पकाऊ है, मलाई जान छ घर पनि छिटो जान छ। सबै कहाँ गएर त आइयो, अब बेर भयो।
चाँडै लिएर आउनु चिया।
ल ल, आइहालेँ, पकाउँदै थिएँ त्यही भएर।
ए ल
लाउनु चिया।
ल thank you नानी। अरूले होइन, म मात्रै?
खाइसक्यो क्या।
ओहो, नानीले चिया त एक नम्बर राम्रो पकाइछौ नि नानी। ल चिया राम्रो पकाएको धन्यवाद, पढाइ राम्रो गर्नु, त्यही हो। ल म पनि अब हिँड्छु, ल राम्ररी पढ्नु, नानीलाई राम्ररी पढ्न भन्नु होला।
हुन्छ, राम्रोसँग
ल हस्।
ल ल, मैले भन्छु ल।
अहिलेका शिक्षक, अभिभावक अनि विद्यार्थीहरू।
ओहो हजुर नमस्ते। नमस्ते नानी।
नमस्ते।
ओहो सँगै बसेर मोबाइल चलाउनु भयो रहेछ, के छ आरामै सन्चै हुनुहुन्छ हो र?
ठिकै छ।
ए भात सात पकाउनु भयो कि नै, के छ कसो छ?
भात।
ए अरू नानीको पढाइ त एकदम लुज छ स्कुलमा त, अस्ति पनि होमवर्क पनि गरेको थिएन नानीले, के हो कुरो यस्तो यस्तो मोबाइल चलाउनु त भयो।
होमा गरेन, अस्ति उहाँ कुटेर उहाँ सुम्ला उठिहाल्यो के हो सरको पाइ त्यही हो, पिट्ने हो एउटा ठुलो।
होइन, अब होमवर्कै नगरेपछि कहाँबाट पिट्नु पर्यो, सरको जिम्मेवारी त त्यही हो। अब तपाईँहरूले चाहिँ सँगै यस्तो मोबाइल चलाउनु रहेछ।
पिटेर काममा लाग्छौँ र हाम्रा छोराछोरीलाई विशेष
राम्रो कार्यक्रम छ कि।
ए के गर्नु खै,
राम्ररी पढाएको के कुटेर नि त।
हो के अरे खै, अब हामीले त अब यस्तै हो, पढाउनु त हो, अब माथि तर गाली गर्ने पिट्ने अलिअलि यस्तो डर देखाउनु त पर्यो, तपाईँहरूले देखाउनु रहन्छ, मोबाइल चलाउनु रहेछ सँगै बसेर।
आज जमाना आयो, अलिअलि त चलाउनु।
के गर्नु खै, ल त्यसो भए हुन्छ त, ल राम्रो काम गर्नु त प्रगति हुन्छ मोबाइल चलाएपछि।
ल ल।
ल हस्, नमस्ते।